तपाईँ के खेती गर्न जानुहुन्छ?
म त खेती त अब तरकारीहरू लाउनलाई त हाम्रो त पानी छैन सर, पानी बोकेरै खानुपर्छ अहिले पनि। अनि अब अहिलेसम्म चाहिँ बाख्रा साख्रा पालेर जे होस् आफ्नो भएको जग्गा जमिन चाहिँ गरेर बाँझो बसेको छैन गरेको छ। अब चाहिँ अब यहाँ व्यवसायले चाहिँ कस्तो गरेर के हो गरेर चाहिँ अब बाख्रा साख्रा पाल्ने के हो गर्ने गरेर चाहिँ पाल्ने भन्ने के हो चाहिँ गरेको छु सर मैले चाहिँ। पानी नभएपछि अब के हो त?
पानीको समस्या तपाईँकोमा के छ?
हजुर, मेरोमा भैँसी पाल्ने सर।
तपाईँको
अब भैँसी अब खेती लाउने, अब खेती किसान गर्ने, भैँसी पालेको छ, भैँसी पाल्ने।
भैँसी पाल्नको लागि तपाईँलाई चाहिँ नि गरेर
हजुर हजुर, भैँसी पाल्नुको लागि।
दाजु तपाईँ यहाँ चाहिँ नि तालिममा आउनु भएको थियो होइन, कस्तो लाग्यो तालिम?
मलाई राम्रो लाग्यो।
अनि तपाईँ अब यो तालिमबाट सिकेर गइसकेपछि तपाईँले के गर्ने इच्छा राख्नु भएको छ?
हजुर, मैले बाख्रा पाल्ने।
बाख्रा पाल्ने। अनि बाख्रा पाल्नलाई चाहिँ तपाईँको आफै लगानी गर्नुहुन्छ कि स्थानीय सरकारले लगानी गरिदिन्छ कि बैङ्कले के गर्छ त्यो कुरो?
अब आफूले मात्रै सक्दैन होइन, अब कृषि सरहरूले अलिअलि गर्नुहुन्छ अनुदान प्रायः ब्याङ्कबाट।
तपाईँ के गर्न आउनुभयो?
तालिममा।
हजुरको परिचय सहित तपाईँ यहाँ के कामको लागि आउनुभयो बताइदिनु।
म चाहिँ यो कृषिको लागि अलिकति अब यसो लोन पनि निकाल्ने, कृषि व्यवसाय पनि गर्ने भनेर गरिरहेको पनि हो र त्यसमा थप अलिकति केही ऋण पायो भने गरौँ, अलिक बढाउँ भनेर आएको।
हजुर, अहिले के व्यवसाय गरिराख्नु भएको छ?
अहिले मेरो चाहिँ तरकारी नै हो मेनै, एक नम्बरमा तरकारी नै व्यवसाय हो।
हजुर,
त्यसपछि बाख्रा हो, अनि भैँसी, त्यही हो। दुध उत्पादन गर्ने, दुध बेच्ने यस्तो।
तपाईँलाई चाहिँ नि अब नगरपालिकाले उत्पादनमा आधारित अनुदान पनि दिएको छ, पाउनु भएको छ कि छैन?
छैन छैन छैन, नगरपालिकाबाट पाएको छैन,
अनि पाएको छैन अहिलेसम्म। वडा कार्यालयबाट सहयोग के पाउनु भएको छ?
वडा कार्यालयबाट पनि पाएको छैन अहिलेसम्म।
अब तपाईँ वडा कार्यालयबाट सहयोगको पनि अपेक्षा राख्नुहुन्छ, बैङ्कसँग लोनको पनि कुरा गर्नु।
हजुर।
हस्, आज तपाईँको के नाम हो?
मेरो शेरबहादुर कामी, शेरबहादुर विक, हुन त कामी विकै हो।
हजुर, तपाईँ यहाँ के को लागि आउनु भएको?
म यहाँ चाहिँ नेत्रज्योति सहकारी संस्थाले चाहिँ अब केही निम्न वर्गको मानिसहरूलाई चाहिँ केही माथि केही उत्थान एउटा केही प्रगति होस् भनेर चाहिँ एउटा कृषि एउटा फलफुल तथा तरकारी जन्ने र पशुपालनको चाहिँ एउटा चाहिँ राम्रो एउटा कृषि कार्यक्रम ल्याएको हुनाले र चाहिँ यो कार्यक्रममा सहभागी भएर म चाहिँ अब तरकारी खेती पनि गर्ने र त्यसको साथसाथै अब चाहिँ भैँसी पालनको चाहिँ लागि चाहिँ जुन तालिम हामीले लिएका छौँ र त्यो तालिमबाट चाहिँ हाम्रो चाहिँ धेरै धेरै चाहिँ हाम्रो उन्नति प्रगति होस् भन्ने किसिमले जुन तालिम हामीले लिएका छौँ त्यो म चाहिँ त्यसकै लागि चाहिँ
तपाईँलाई अब यो जुन अहिले खेती गर्ने तपाईँ के अरे पशुपालन व्यवसाय गर्नु भन्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँले वडाबाट के सुविधा तपाईँलाई स्थानीय सरकारले पनि केही अनुदान दिन्छ, त्यसबाट अनुदान पाउनु भएको छ कि छैन, के आशा राख्नु भएको छ?
अब अहिलेसम्म चाहिँ अब जुन कृषि अब खेतीको लागि चाहिँ अहिलेसम्म चाहिँ पाएको छैन। अब चाहिँ वडा अध्यक्षज्यूले पनि किनभने उहाँकै अब चाहिँ आफ्नो चाहिँ अब वडाको आफ्नो गाउँको चाहिँ केही गरी निम्न वर्गको मानिसहरू चाहिँ केही माथि आउन् भन्ने हिसाबले एउटा जीविकापार्जनमा चाहिँ होस् भन्ने तरिकाले चाहिँ उहाँले चाहिँ किनभने अब टनेलाहरू दिने र अब जस्तो ट्र्याक्टरहरू पनि अब लिएर आएर चाहिँ वितरण गर्ने भन्ने कुराहरू जुन गर्नुभएको छ, अब त्यसैबाट चाहिँ हामीले चाहिँ अब वडाले दिने जुन अध्यक्षज्यूको लक्ष्य अनुसारको सहयोग हामीले पाउँछौँ भन्ने आशा चाहिँ राखेका छौँ।
ल हस् त। अरू के छ तपाईँको चाहिँ नि बैङ्क? हामी अब जस्तो नेत्रज्योति कृषि सहकारी संस्थाले तपाईँलाई यो चाहिँ नि एउटा वित्तीय आर्थिक अनुशासन सम्बन्धी नै भनौँ न, उत्पादन सम्बन्धी तालिम दियो। अब बैङ्कले चाहिँ नि मतलब कृषि उत्पादनको लागि कर्जा दिन्छु भनेर बैङ्कको प्रबन्धकज्यूहरू आएर चाहिँ नि तपाईँहरूलाई भन्नुभयो। अब त्यसको लागि चाहिँ तपाईँलाई कस्तो लागेको छ यो कार्य?
अब यसको लागि के छ भनेदेखि हामीलाई अब सबभन्दा पहिला जुन काम गरेर पर्दाखेरिमा चाहिँ एउटा टेकाउ त चाहियो हेरी, त्यसको लागि अब चाहिँ जुन ब्याङ्कबाट चाहिँ हामीलाई लोन दिने भन्ने चाहिँ जुन कार्यक्रम जुन हामीलाई राम्रो लागिरहेको छ र अब हामी लोन लिन्छौँ, त्यो लोनद्वारा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हामीले चाहिँ जुन कृषि खेती र अब यो बाँझो योग्य जमिनमा जुन फलफुलको कुराहरू छ, अब हामी सुन्तलाहरू पनि लगाउँछौँ, हामी कागती लगाउँछौँ। त्यो जग्गामा चाहिँ अब कुन किसिमको फलफुल लगाउँदा उपयुक्त हुन्छ त्यसमा चाहिँ हामी त्यो लगाउँछौँ। र नेत्रज्योति सहकारीले जुन कार्यक्रम ल्याएको छ यो चाहिँ हामीलाई धेरै उपयोगी, राम्रो, एकदम फलदायकको चाहिँ छ र यसबाट हामी चाहिँ केही जीविकोपार्जन गरेर चाहिँ हाम्रो चाहिँ घर परिवारमा चाहिँ केही लाभ पुग्नेछ भन्ने चाहिँ हामी आशाका साथ र यो नेत्रज्योति सहकारी संस्थालाई चाहिँ हामी चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छौँ हामी।
हस्, यहाँलाई विशेष धन्यवाद।
हस् त
दिदी, तपाईँ के गर्न आउनुभएको यहाँ?
मलाई सन्चो छैन।
तपाईँ के को लागि आउनुभएको यहाँ?
अब यहाँ हजुरहरूको सुविधा के छ? अब त्यो सिप मुलुक लिने अनि अब केही व्यवसाय गर्न सक्यौँ भने व्यवसाय गर्ने, अब सिप मुलुक सिकौँ पहिला, त्यहाँ पछाडि व्यवसाय गर्ने इच्छुक हुनेहरू भनेर अनि हामी यहाँ।
अब यहाँ सुविधा भने त यहाँ के छ भने तपाईँको अघि बुझिहाल्नुभयो, नेत्रज्योति कृषि सहकारी संस्थाले बैङ्कको कर्मचारीलाई अनि वडा अध्यक्षलाई यहाँ मेयरलाई सुद्धा ल्याएर यहाँ चाहिँ तपाईँहरूसित अन्तर्क्रिया गराइसकेका छ र नगरपालिकाको नगर प्रमुखले अस्ति आएर सिँचाइ के के कृषि उत्पादनलाई बाँझो जग्गा खेती गर्नलाई गर्नुपर्ने नगरपालिकाबाट सहयोग गर्छु भन्नुभएको छ, वडा अध्यक्षले नि गर्छु भन्नुभएको छ।
हजुर।
त्यति गरेर नपुगेपछि पैसा नभएर खेती बाँझो राख्ने व्यवसाय गर्नेलाई चाहिँ काम रोकिया छ भने बैङ्कले ऋण दिन्छु म 10 वर्षसम्म एउटै ब्याजमा दिन्छु भनेर आएको छ। अब तपाईँ चाहिँ के पेसा गर्न चाहनु भएको छ, तपाईँले चाहिँ केसको लागि आउनु भएको छ भनेर सोध्न खोजेको हो।
अब ठुलो कुरो त सिप सिक्नुपर्ने छ सर होइन? अब तालिम लिनु पर्यो अनि अब फेरि अब हामीलाई त्यो सबै कुराको अनुभव पनि छैन होइन? अनि अब फेरि खेती तरकारी खेती गर्नलाई पनि हाम्रो त अब खेतीपाती पनि कमै छ नि होइन सर? तरकारी खेती गर्नलाई हाम्रो खेतीपाती कमै छ। बाख्रा कुखुरा पाल्नलाई त हामीले अब बाख्रा कुखुरा त पालिरहेका छौँ होइन थोरै दिने, तर व्यवसाय गर्न हाम्रो अब कुन सिप हुन्छ त्यही सिक्नु पर्यो। अब तरकारी खेती व्यवसाय गर्नलाई त हाम्रो खेतीपाती कमै छ के सर। अब त्यो यस्तो खेतीपाती कम हुनेले अब तरकारी खेती गर्छु यस्तो ठुलो व्यवसाय गर्छु भन्ने हामी सक्दैन।
हस्, तपाईँ के को लागि आउनु भएको थियो?
म पनि अब त्यही हो, हाम्रो अब तरकारीहरू रोप्नलाई अलिअलि जग्गाहरू अलि कमै छ।
तरकारी रोप्न, तपाईँ तरकारी खेती करेसाबारी आफूलाई खाने करेसाबारीको लागि तपाईँलाई
अलिअलि आफूलाई खाना चाहिँ रोपेको छौँ। धेरै बजार व्यवसाय गर्नलाई चाहिँ अब त्यो अलिक सम्भावना छैन।
जे होस् अब तपाईँ बाँझो जग्गामा तरकारी उत्पादन गरेर आफूलाई खान पुग्ने मात्रै भने पनि गर्न चाहने तपाईँको इच्छा छ होइन?
आफू खान पुग्ने चाहिँ गरेको पनि छ आफूलाई खानालाई।
ए हस्, बहिनीको
अनि त्यही हो।
हाम्रो चाहिँ अब यस्तो हो, घरमा करेसर खानलाई चाहिँ पुगेको छ, अहिलेसम्म बेच्न चाहिँ मनाएको छैन। हामीलाई तरकारी रोप्न चाहिँ मन छ, तर पानीको समस्याले गर्दाखेरि गरेको छैनौँ। खानालाई नै दुःखै छ पानी, त्यही भएर हामीले चाहिँ गरेको छैन। घरमा खानालाई चाहिँ छ। अब वस्तुहरू पालनको लागि अब ऋणहरू माग गर्न पाइँदो रहेछ भन्ने कुरा बुझ्नको लागि आएको।
ल, फोन पनि बज्यो।
के भन्नुभएको छ भने सरले के भन्नुभएको छ भने यहाँ आउने व्यक्ति प्रत्येक व्यक्तिलाई जति सक्छु त्यति तरकारी दिन्छु भन्नुभएको छ है। त्यो लिस्ट पनि म तपाईँहरूलाई बाँडिदिन्छु। कसरी भन्दाखेरि जुन लिस्ट मैले यहाँ बनाएको छु नि, हाम्रो आउनुभएको कार्यक्रममा आउनुभएका लिस्ट, त्यो लिस्ट तयार बनाएर म वडाको उसमा टाँसिदिन्छु कि भित्तामा, र तपाईँहरू आफैलाई ममा गर्नुहोस्, म चाहिँ गएको थिएँ यो कार्यक्रममा भन्ने हुन्छ नि त।
है। किन भन्दाखेरि एउटा सबैभन्दा खुसी लागेको कुरा क्षण के छ भन्दाखेरि न भत्ताको आश गर्नुभयो न खाजाको आश गर्नुभयो, मिठो मुस्कान लिएर आउनुभयो कि खुसी लाग्यो मलाई। सायद सिन्धुपाल्चोक जिल्ला चाहिँ नभनौँ, चौतारा नगर सागाचोक नगरपालिकामा यो एउटा यस्तो कार्यक्रम हो जहाँका महिलाहरू चाहिँ, महिला तथा पुरुषहरू चाहिँ मिठो हाँसो लिएर चिया र बिस्कुटमा मात्र कार्यक्रममा आउन इच्छुक भएका हुन्। यो पहिलो रेकर्ड हो। यो साँच्चीकै एकदम हर्ष छु, एकदम खुसी लाग्यो मलाई। र सायद इर्खुलाई सकिएछ भने म पर्सनली पनि हेल्प गरौँला। अब एनजिओहरूले पनि काम कार्यक्रमहरू ल्याउँछ, त्यसमा चाहिँ म पहिलो प्राथमिकता इर्खुलाई दिने वचन गर्छु, जस्तो सुकै कार्यक्रम ल्याओस्। र सकभर यहीँको महिलाहरूलाई चाहिँ पुरुषहरूलाई चाहिँ रोजगारीमा राख, इर्खुमा काम गर्ने भए इर्खुकै मान्छेहरूलाई चाहिँ रोजगारीमा राख्ने पनि म वचन गर्छु। त्यो बाहेक अरू कसैलाई इन्ट्री छैन, नो इन्ट्री। किन जुन तपाईँहरूले ऊ देखाउनु भएको छ, हौसला देखाउनु भएको छ, त्यो हौसलालाई चाहिँ म साह्रै सराहे, मलाई चाहिँ साह्रै खुसी लाग्यो। र मबाट केही गल्ती भयो भने फेरि पनि क्षमा माग्छु है। आजलाई चाहिँ म यो कार्यक्रम यहीँ विसर्जन गर्छु है म्याम, है सर, हस्, thank you.
यसको साथसाथै अब हाम्रो सर अब टाढेको यात्रा हुनुहुन्छ ल, शुभ यात्रा हामी सबैजनाको तर्फबाट पनि है त।
Thank you. आइहाल्छु नि, म त पहिल्यै हाल्छु कि। हजुर, नारायण चितवन जान्छु, चितवन गएर 3 दिन बस्ने, आइतबार आउँछु म बिहान। अर्को बुधबार आउँदा फेरि उता जान्छु, म पनि जान्छु अर्को बुधबार। अर्को बुधबार यहाँ कार्यक्रम सकेर यो कार्यक्रममा आजै छिटो तर मनै लागेन क्या, छोड्नै मन लागेन तपाईँहरूलाई।
एकछिन है, तपाईँ के काम गर्नुहुन्छ अरे?
होइन, राम्रो गरिदिनु पऱ्यो नि त।
हामी टेलर छ, टेलर।
हजुर, टेलरको लागि। अनि टेलर
तर होइन बाख्रा पालनको लागि हो।
अहिले बाह्र एकछिन चुप लाग्नु छ, यहाँ त्यहाँ नाम पढेर सुन्नु छ।
गाई दुहुनु छ, डेरीमा दुध ल्याएको छ। म एक्लो मान्छे, त्यो फलफुल खेती चाहिँ म गर्न सक्दिनँ। बाख्रा पालन दिएदेखि पाल्छु एउटा बाख्रा। उजेली नेपाली। मोबाइल नम्बर चाहिन्छ खाता कृषिको बोकेको भन्नु है काका।
मेरो नाम लेखेर राख्ने होला, म त आज मात्रै आएको।
आज मात्रै आएको? अनि हिजो अस्ति किन खबर नपाउनु?
थाहा भएन मलाई त।
तपाईँको वरिपरि कोही आएन?
छैन, फेरि फेरि दिन्छ,
फेरि फेरि त अब दिदी
पछि फेरि दिन्छ होला
दिएर पठाउनु।
फेरि दिने कि नदिने नानी?
तपाईँ अस्ति आउनु भएको थिएन म्याम आउँदाखेरि? अनि म्यामलाई सोध्नु पर्ने हो, यस्तो कुरा सबै म्यामलाई सोध्नुपर्छ क्या, हामीलाई सबै कुरा उहाँहरूलाई थाहा हुँदैन नि त।
मेरो टिप्नु न राममाया
के गर्ने दिनु
हजुर कसले अहिले ल्याएन कोही आउनु हामी राणा मगर राममाया मगर मात्रै छ त।
व्यवसाय केही गर्ने सोच छ?
खाता चाहिँ खोल्नै पर्छ, खोल्नै पर्छ।
अब यो कृषि विकास बैङ्क सिन्धुपाल्चोक र नेत्रज्योति कृषि सहकारी संस्थाको सम्झौता अनुसार यो वित्त तालिम एउटा चाहिँ नि साक्षरता वित्तीय साक्षर कार्यक्रम तालिम थियो। त्यो तालिम समापनको अन्तिम अन्तिममा छौँ र यहाँ चाहिँ कसले के के व्यवसाय गर्ने, कृषि विकास बैङ्कमा चाहिँ नि फिक्स 10 वर्षको लागि नघट्ने ब्याज भनेर जुन दिइने कर्जा हो, को कसले के के व्यवसाय गर्ने भनेर हामीले चाहिँ यहाँ टिपाउने काम गरिरहेका छौँ।
अनि पछि पेन्सन राख्छ।
यो।
हल थापिन्छ।
गरिब मान्छे नाम मात्रै टिप्ने हो।
मसिसकेपछि यसो काम छ भनेपछि यो सजीव यो बोल्छ बोल्दैन भनेपछि यसको त आयु तोकिएको छ भनेदेखि हामी मानवको त आयु तोकिएकै हुन्छ, यति बजे जन्मिने यति बजे मर्ने। र एउटा कुरा मलाई चाहिँ शास्त्रको अनुसार के हुन्छ भने कसैले आत्महत्या गरेको चाहिँ यो अकालमै मरेको होइन, गलत, काल आएरै मऱ्यो, उसको त्यति नै लेखाएको थियो, त्योभन्दा बढी लेखेकै छैन। त्यो हुनाले लोभ गर्नु हुँदैन। जो मान्छे लोभ गर्छ नि त्यो मान्छे कहिले उन्नति गर्दैन। र अर्को एउटा कुरा के भन्दाखेरि नेपाल जस्तो विकास उन्मुख देशमा यदि बचत गर्न सक्नु भएन भने भविष्य अनुहार छ है। जस्तै अमेरिका भनौँ, बेलायत भनौँ, देशको उदाहरण दिँदाखेरि राम्रै देशको लिनुपर्छ, त्यो देशको उदाहरण दिएर काम छैन। यस्ता देशहरूमा मानव खाडी मुलुकमा धनी छन्, जनतालाई पैसा पेलेर पनि राख्न सक्छ। यहाँ त पेल्ने होइन, जनतालाई पेलेर पैसा लिन्छ, हो कि होइन?